ओके, अब लागौँ रमाइलो प्रस्तुतितर्फ। गाई जात्राको कुरा गरौँ र गाई जात्रामा भन्ने के भन्ने पनि बडो अचम्मको छ। पहिले पहिले थोरै कुराले धेरै काम गर्थ्यो, अहिले धेरैले पनि थोरै पनि नगर्ने भइसक्यो। पहिले घुमाएर भन्दा चाहिँ ठाउँमा पुग्थ्यो, अहिले सिधै भन्दा पनि कता जान्छ कता जान्छ हराइहाल्छ। त्यस कारणले अहिले के भन्ने, के कुरामा व्यङ्ग्य गर्ने भनेर हामी स्वयं कन्फ्युज छौँ। गाई जात्रा आइसकेपछि मलाई पनि वैराग्य लाग्छ। आजभोलि पनि यो सामाजिक सञ्जाल युट्युबतिर यति धेरै चाहिँ नि प्रस्तुतिहरू आएका छन्, यति धेरै छन्, नेताहरूलाई भन्नु भनेका छन्, भन्ने कुरा नि भनेका छन्, नभन्ने कुरा पनि भनेका छन्, व्यङ्ग्य गर्नुपर्ने विषयमा व्यङ्ग्य पनि छ, नगएको विषयमा पनि व्यङ्ग्य छ। यो धेरै कुरा छ, यो डामाडोल छ। तर अलिकति विचार पुर्याउँ त, अलिकति सोचौँ त, त्यही छ र त हामी छौँ। नेताज्यूहरूले राम्रो काम गरेको थियो भने व्यङ्ग्यै गर्न पर्ने थिएन भनेदेखि के गरेर खाने, बडो गाह्रो पनि थियो नि त। यो गायत्र चल्थ्यो यसरी। अहिले यत्रा चाहिँ नि प्रस्तुतिहरू बन्थे, युट्युबभरि सामाजिक सञ्जालभरि यसरी आउँथ्यो, आउँदैन थियो। अनि जितु मुन्द्रेले पनि भर भन्न पाउँथ्यो, पाउँदैन थियो। त्यस कारणले हाम्रो अन्नदाताज्यूहरूलाई नमन गर्न चाहन्छु। सबैजनाले हामीलाई भन्ने गर्छन्, हे नेताहरू साँच्चै देश राम्रो भन्दा तपाईँहरूको त गए। अब त्यस पहिले सच्चिनुहोस् नि त, हामी त जाउँला, केही छैन, केही नबनाउला, राम्रो भएछ भने ठिकै छ, त्यही अनुसारको पनि कमेडी गर्दै गर्नु। जस्तो मैले भन्छु नेपालमा रेल आएछ भने रेलका कमेडी गरौँला, रेलमा छुटेको, रेलको पैसा नदिएको, टिकट नकाटेको, रेलमा झुन्डिएको, रेलको चाहिँ के बिजुली चोरेको है, त्यसै गरी अन्डरग्राउन्ड बाटो बनेछ भने भित्रभित्र चाहिँ मान्छेले अपराध गरेको, त्यसका पनि कमेडी बन्लान्। त्यही कारण धेरै कुराहरू छन्। खालि चाहिँ राजनीतिलाई मात्रै हामीले चाहिँ विषयवस्तु बनाएर त्यो भएन भने चाहिँ हुँदैन भन्ने चाहिँ होइन। र अब लामो कुरा नगरिकन हामीले, इभन मैले पनि धेरै लामो समयदेखि केही जानी नजानी व्यङ्ग्य गरेँ होला। अब योपालि गाई जात्रामा जितु नेपालले कुनै पनि नेताजीहरूलाई व्यङ्ग्य गर्दैन, नेताजीहरूले कलाकारलाई व्यङ्ग्य गर्नुहुन्छ। के छ त, सधैँ गाई जात्रा आयो भनेदेखि क्यारिकेचर गरेको छ, टुक्का बनाएको छ, यो गरेको छ, नेतैहरूलाई मात्रै चाहिँ कलाकारले गाली गरेका छन्। यस सन्दर्भमा कलाकारलाई चाहिँ कसरी व्यङ्ग्य गर्नुहुन्छ त नेताजीहरू? लौ न सुनौँ। सबैभन्दा पहिले पूर्व प्रधानमन्त्री नेकपाका दुई अध्यक्षमध्येको एक अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू के भन्नुहुन्छ कलाकारको व्यङ्ग्यको लागि? निश्चित रूपमा मलाई के लाग्छ भने म धेरै बोल्दिनँ, मेरा क्यारिकेचर गरेर मेरो कुम हल्लिएर हल्लाएर कतिले चाहिँ बाइकै किनेर भन्ने पनि म सुन्छु, बडो खुसी लागेर आउँछ। त्यसमध्येमा पनि धेरै साथीहरूले मेरो गर्नुभएको छ, मलाई खुसी पनि लाग्छ। त्यसमा हाम्रो मनोज गजुरेलजीले त म बनेर कार्यक्रमै गर्नुभयो, बडा उहाँलाई पनि बिचरा त्यसो नगरी के गर्नु छैन आम्दानी। कता कुन चाहिँ एउटा कार्यक्रममा करोड करोड भन्नु हुँदो रहेछ, पाउनु कति भएको छ कति हजार थाहा छैन, भनाइ चाहिँ करोड करोड आएको छ, भनेअनुसार भयो भए त हुन्थ्यो, हामी भन्दैनौँ आउँछ, उहाँहरू भन्नुहुन्छ आउँदैन। अनि म यसो सोध्छु, बिचरा हामी पो यत्रो सरसुविधा लिएका छौँ, हामीलाई केही हुँदा कसो हुँदा के हुन्छ, घरमा जाँदाखेरि बासमती चामलको भात पाकिरहेको हुन्छ, गाडी गुडिरहेको हुन्छ, तेल कहाँबाट हाल्छ थाहा हुँदैन। यी कलाकारलाई त हामीलाई नजिस्काई हाम्रो क्यारिकेचर नगरी त चुलो बल्नेवाला छैन। त्यसैले अहिले चाहिँ नि तपाईँहरूले गर्नुभएको व्यङ्ग्य छ, तर व्यङ्ग्य गर्दैमा यो सबै समाधान हुन्छ भन्नेतिर नलाग्नुहोस्। तपाईँहरूले व्यङ्ग्य गर्ने ठाउँमा नि गर्नुभएको छ, नगर्ने ठाउँमा नि गर्नुभएको छ, भन्ने कुरा नि भन्नुभएको छ, नभन्ने कुरा नि भन्नुभएको छ। त्यसैले अब घुमाएर भने पनि कुरो त्यही हो, हामीले बुझिसकेका छौँ, तर बुझ्दैमा सबै कुरा समाधान हुन्छ भन्ने छैन। जस्तो हाम्रो अहिले चाहिँ नि अर्का अध्यक्ष प्रधानमन्त्रीजीले सबै बुझ्नु भएको छ, तर मरे टसमस हुनुहुन्न। त्यस्तै हो अहिलेको व्यङ्ग्य पनि ठिकै छ, तपाईँहरू गर्दै जानुहोस्। र म तपाईँलाई के भन्छु भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, तपाईँहरू हामीलाई गाली गरेर खानु पाउनु भएको छ, खानुहोस् भन्ने हाम्रो ठम्मै छ। धन्यवाद। अब पूर्व प्रधानमन्त्रीतर्फै लागौँ। क्यारिकेचर सबैले गरेर छन्, यो जितु नेपालले पनि गर्ने हो यो भन्ठान्नु होला। पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, उहाँको क्यारिकेचर नगर्ने त सायद कोही पनि छैन। अब के भन्नुहुन्छ अहिलेको व्यङ्ग्यलाई?
भनेदेखिलाई मैले के भन्नु भनेको कुरै छैन नि। हे बाबा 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 बाबा, मेरो चाहिँ नक्कल गरेर, मेरो चाहिँ स्टाइल गरेर भनेदेखिलाई मेरो क्यारिकेचर गरेर मुन्द्रे भनेर त घरै बनाएर भनेदेखि हुँदा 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 सबैले गर्ने, हुँदा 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 सबैले यतै गर्छ, उसै गर्छ, उसै गरेको छ, यसो गरेको छ, टिकटकहरू रोपेर छ, त्यो दमने भनी भन्यो भने टाका मै बनेको छ भनेदेखिलाई ए बाबा के गरे यो अर्काको चाहिँ निकालेर यसो गर्नु पाइन्छ? दिक्क परेर भनेर घर गएको थिएँ, घरको पाले समेत भनेर गर्छ बाबा, च्याली उनी भनेर च्याली खोजु भन्। ए बाबा यो के भएको, म नभइदियो भनेदेखि कसैको चुलो बल्दैन थियो। हास्य कलाकार भनेर व्यङ्ग्य गरेको सबैभन्दा ठुलो रोयल्टीका कुरा हुन्छ यहाँ भनेलाई। एउटा गीत भनेर कसैले कसैको गायो भनेदेखिलाई तपाईँको चाहिँ नि रोयल्टीका कुरा हुन्छ, पैसा चाहिँ भनेको छ, कपिराइटको कुरा हुन्छ। यहाँ कपीहरू भने मेरो त किताब राइटको कुरा आइसक्यो। यहाँ किताब हो भनेर भयो कति गरेछ अर्काले चाहिँ उडाएर अर्काले खिली गरेर खान सकिन्छ, हामीले खिली गरेको छ, मैले कहिले कसैको कसैको क्यारिकेचर गरेको छ भन्नु छ। गाई त राम्रो हुँदैन भनेदेखिलाई केही छैन, स्टेज प्रोग्रामहरू हुँदैन, कतै हुनु हुँदा हुँदा टिभीमा चाहिँ नि जस्ता जस्तै पनि देख्न पाइन्छ, हाम्रो परेको छैन। यस्ता चाहिँ त्यही भएर मलाई यो कलाकार भएको हुँदै पर्दैन, गरेर खानुहोस् भनेदेखिलाई के छैन, यस्तै हो। ठुलो जय नेपाल।
हुन पनि हो है, यतिजनाले क्यारिकेचर गरिरहनु भएको हुन्छ, अब के गर्नु। अब यो क्यारिकेचर भनेको सम्मानसहित गर्नुपर्छ। मेरो चाहिँ सबै नेताजीहरूलाई सम्मान छ। ओके, अब लागौँ सम्माननीय प्रधानमन्त्रीज्यूतर्फ। प्रधानमन्त्रीज्यूको सेन्स अफ ह्युमरलाई मान्नै पर्छ। चाहे संसदमा होस्, चाहे भाषण गर्दा होस्, अथवा जुनै पनि ठाउँमा बोलेका कुरा धेरै नै रमाइलो हुने गर्दछन् र धेरै यसलाई जोक्स पनि बनाउने गर्दछन्। र अहिलेको पछिल्लो समयको गाई जात्रालाई लिएर सम्माननीय प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यू के भन्नुहुन्छ? मलाई बडो अचम्म लागेर आउँछ, बडा छक्क पर्छु। मैले के भएको छ यो नेपाली जनतालाई? यो गायक सायकभन्दा पनि यो हास्य कलाकार यति चाहिँ जन्मिया छ। फेरि हास्य कलाकार भन्ने भनेको चाहिँ खालि शेरबहादुरजीको क्यारिकेचर र मेरो क्यारिकेचरले हास्य कलाकार भइन्छ, त्योभन्दा अरू गुदी चाहिँदैन। म त बडो अचम्म लाग्छ, एउटा मान्छेको आउँदो रहेछ, एउटा हाफ इन्चको जुङ्गा टाँस्दो रहेछ, एउटा टोपी लाएर चस्मा लगाएपछि केपी ओली भइहाल्दो रहेछ। कला चाहिँदैन, टक्कल गरेर मात्रै हुन्छ। समग्रमा भन्ने भने मेरो क्यारिकेचर मैले बाहेक अरू कसैले गर्नै सक्दैन, तैपनि भइराखेको छ, उडाइराखेका छन्। सुखी नेपाली समृद्ध नेपालको कुरालाई समेत उडाएका छन्। मनोज गजुरेलजी र ध्रुवसेले कता चाहिँ पाइलट बनाएर देखाएको रहेछ। खासमा मिलेकै छैन। त्यसरी व्यङ्ग्य हुँदैन, व्यङ्ग्य गरेर पनि कला चाहिन्छ। म त हास्य कलाकार साथीहरूलाई बरु आउनुहोस् भन्न चाहन्छु, फेरि कोरोना लिएर आउलान् भन्ने डर पनि छ, भेट्न सक्ने अवस्था छैन। तपाईँ कलाकारका पनि सबै हामीले हेरेका छौँ। दिनभरि फेसबुकमा बस्यो, बेलुका भएपछि टिकटक बनायो। अहिले त यसो हेर्छु कसैले टिकटक बनाउने नमानेर आफ्नै श्रीमती तानेको छ। कोही कोही त श्रीमतीले पनि श्रीमान बनाउन नसकेर अर्कैको श्रीमान समाते पनि देखिएको छ। टिकटक बनाएर कलाकार हुन्छ, फेसबुकमा चाहिँ नि नानाभाँती लेखेर कलाकार हुन्छ। अनि गाई जात्रा आउन पाएको छैन उखर बाबु, एउटा टुङ्गा टाँस्यो, एउटा टोपी लायो, एउटा केपी ओली बन्यो, अर्को चाहिँ भर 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 भनेपछि अलिकति नबोल्ने, अलिकति सास निकाल्ने शेरबहादुर भइहाल्दो रहेछ, अलिकति चाहिँ के गरेपछि भइहाल्थ्यो। त्यही मात्रै सामग्री छ, अरू सामग्री छैन। राम्रा कुरामा व्यङ्ग्य गर्न सकिँदैन। यो सबै ठिकै छ, तपाईँहरूले गरी खानु भएको छ। मलाई त कहिलेकाहीँ यस्तो लाग्छ, हामी थिएनौँ भनेदेखि त कसले के गरेर खान्थ्यो। गरी खानुहोस्, हाम्रो शुभकामना छ। तर के मनमा राख्नुहोस् भने टिकटकमा हिर्काएर हुँदैन, काम गर्नुपर्छ। हामीले यस्तो अलिकति समाचार भन्ने काम गर्नुपर्छ। फलानाले भोलि चाहिँ यस्तो टिकटक बनाएको छ भने समाचार आउँदैन। त्यस कारणले तपाईँहरूले गरिखानु भएको छ, मेरो शुभकामना छ। अलि ढङ्ग पुर्याउनुपर्छ, ढङ्ग नपुर्याइकन गर्दाखेरि चाहिँ नि राम्रो हुँदैन भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद। धेरै नबोलाउ। जितु नेपालले पनि खासै ढङ्ग पुर्याए जस्तो चाहिँ मलाई लाग्दैन। माफी चाहन्छु, यो एउटा सम्मानसहित मात्रै हो, आज गाई जात्रा भएको हुनाले। अब कता लाग्ने? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, भट्टराईज्यूलाई पनि धेरै व्यङ्ग्य गरेका छन् बिचरा है, कहिले कतातिर कहिले कतातिर कहिले कतातिर। अस्ति एकजनाले त कस्तो पनि भनेका छन्, मलाई यस्तो लोटा रहेछ अरे कि, अनि त्यो लोटा भने चाहिँ पिँध सानो हुन्छ नि त ठ्याक्क तर, अनि यस्तो नि यता पनि नहल्लिने यता पनि नहल्लिने रहेछ नि। अनि उहाँलाई चाहिँ प्रचण्डजीले व्यङ्ग्य गर्छ, होइन कस्तो बाबुराम भट्टराई जस्तो लोटा रहेछ, यता पनि नअडिने उता पनि नअडिने, कहाँ अडिन्छ यो भनेर छन् रे नि। धेरैले व्यङ्ग्य गर्नुभएको छ, तर मलाई एकदम मनपर्छ डाक्टर बाबुराम भट्टराईज्यू। उहाँ चाहिँ एकदम बुझेको मान्छे। र उहाँको कुरा गर्दाखेरि चाहिँ अलिक कम हाँस्ने मान्छे हो कि जस्तो मलाई लाग्छ, तर हाँस्न त हाँस्नुहुन्छ अरे। हामीले यही चाहिँ हिमालयन डिस्टिलरीले प्रायोजन गरेकै गाई जात्रा, त्यति जिरे मेरी बासे गाई जात्राको एक साल कुन चाहिँ साल हो, प्रज्ञा भवनमा भएको थियो। उहाँ त्यतिखेर प्रधानमन्त्री नै हुनुहुन्थ्यो। गाई जात्रा हेर्न आउनुभयो, प्रधानमन्त्रीज्यू अगाडि, उहाँको चाहिँ पत्नी शिलाइमीज्यू पनि हुनुहुन्छ। अब प्रधानमन्त्रीज्यू आएपछि दुई रो त पछाडि सिनामिना टेडक टिडुक, है बास कहाँ छ भने हजुर भन्नु परेको। उहाँहरू आउनुभन्दा पहिले गदर कुकुर आउँछन् फेरि सुँग्दै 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 के सुँग्न आएको थाहै छैन है। आउने हामी पनि प्रधानमन्त्रीलाई देखाउने भनेर सबै गरेका छौँ। अब आफ्नो प्रस्तुतिमा कति हाँसे थाहा छैन, अनि एउटाको प्रस्तुतिमा अर्कोले हेर्ने, अनि हाम्रो अरू अरू साथीहरूको प्रदर्शन भएर थियो। अनि म पनि यस्तो एउटा यस्तो हेर्छु, अरू चाहिँ ग्वाल ग्वाल हाँसिरहेका छन्, प्रधानमन्त्रीज्यू हाँस्दै हेर्छु होइन, हाम्रो प्रधानमन्त्री चाहिँ हाँस्नु भएको छैन, केमा चाहिँ हाँस्नु, केमा हाँस्नु, केमा हाँस्नु थाहै छैन। कसैको चाहिँ त्यस्तो स्वभाव पनि हुन्छ, महसुस गर्ने तर धेरै हाँस्नु। मैले एउटा भेटमा भनेको थिएँ, हजुर अलि हाँस्दै हाँस्नु होइन जितुजी, म त्यस्ता सस्ता कुरा हाँस्दिनँ अथवा हाँसो देखाउनै पर्छ, पीडा देखाउनै पर्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूलाई चाहिँ लाग्दो हो त्यो गिल्ला हालिहालोस् भन्ने, त्यस कारणले म चाहिँ अलिकति गम्भीर प्रकारको मान्छे छु, त्यसैले म त्यस्तो धेरै चाहिँ नि गिल्ला उडाउन चाहन्न, त्यसैले म नाचेँ। तर महसुस गरेँ मैले तपाईँको प्रस्तुति राम्रो थियो अब भन्नुभयो। अब त्यो त त्यतिखेर भन्नुभयो, अहिले के भन्नुहुन्छ? हामी उहाँलाई व्यङ्ग्य गरिरहेको हुन्छौँ, उहाँको क्यारिकेचरहरू गरिरहेको हुन्छौँ, उहाँको भनाइ के छ? म के भन्न चाहन्छु भने व्यङ्ग्य गर्दैमा मुलुक समृद्ध हुँदैन। तपाईँहरूले त्यो व्यङ्ग्य मात्रै गर्ने हो, तपाईँहरूका व्यङ्ग्यले गाई जात्रा टर्ला र तपाईँहरूले व्यङ्ग्य गर्दाखेरि तपाईँका भ्युज बढ्लान्, त्यो एक समयलाई हो, भोट बढ्दैन। यहाँ कति चाहिँ कलाकार साथीहरूलाई के चाहिँ सामाजिक अभियन्ता भन्ने साथीहरूलाई पनि के लाग्दो रहेछ भने हामी त बडो चाहिँ हिट भइगयौँ, हामी भाइरलै भयौँ, हाम्रा लाइक बढे, अब त हामी कतै चाहिँ नि गएर चाहिँ हामी उठ्यौँ भने जित्छौँ कि भन्ने पनि कसैलाई लाग्दो रहेछ। म के भन्न चाहन्छु भने तपाईँहरूको यो फेसबुकमा लाइक बढ्दैमा कति के भन्ने हुँदो रहेछ, त्यो के भन्ने हो, के के कति हो, के हो, कसो हो थाहा छैन, के के मात्रै हो। त्यसैले त्यो भ्रम नपाल्नुहोस्। हामी जस्तो चाहिँ जनतासँग गएर भिजेर जनताका सुख दुःखमा पनि राख्नुपर्छ। तपाईँले हँसाउँदा केही समय हाँसो हल्ला त हुन्छ, तर त्यसले दीर्घगामी असर पार्दैन। हामी जस्तो नेता भएका ठाउँमा तपाईँहरूको व्यङ्ग्यले केही हुनेवाला छैन। उही काम गरेर खानुभएको छ, यसका लागि म बधाई दिन चाहन्छु। त्यसमध्ये केही साथीहरू जस्तो महजोडी हुनुभयो, मनोज गजुरेलजी हुनुभयो, कता कता हाम्रो मुन्द्रे भन्ने जितु भाइदेखि लिएर गएर शैलेन्द्रजीका कविता राम्रै पनि लाग्छन्, राम्रो पनि गर्नुभएको छ। कता कता हामीलाई च्वासा छुन्छ, अब मलाई त के छुनु, अब हिजो राम्रो गर्न लागेकै हो, बाटो ठुलो बनाइयो। मेरै कार्यकालमा चाहिँ नि ट्याक्सका कुराहरू पनि आए, अर्थमन्त्री हुँदा अथवा प्रधानमन्त्री हुँदा हामीले नगरेको छैनौँ, गर्ने प्रयास गर्दा गर्दै भएन र अहिले व्यङ्ग्यको तारो म भएको छु, केही छैन। तपाईँहरूको व्यङ्ग्यलाई सजिलै पचाउन सक्छु मैले भन्ने मलाई लागेको छ। हवस् त, धन्यवाद, धेरै नबोलौँ। अब करिब करिब सकिने लाग्यो कि यहाँ हाम्रो सुदेश दाईले फेरि एउटा गीत पनि गाउनुपर्छ दाई भन्नुभएको छ। फेरि यो स्टेज सिस्टेज पनि छैन, अगाडि हाँस्ने मान्छे पनि छैनन्, उयो पछाडिबाट म्युजिक राखेर ताली राख्नुपर्ने होला है। यस्तै छ। अब त्यता गरेर नपाए तलतल यतै आएर मेटाउनु पऱ्यो। अब मलाई आउन्जेल त सिध्याउनु पऱ्यो नि त। आदरणीय रामचन्द्र पौडेल।
अब मलाई त चाहिँ नि व्यङ्ग्य नगर्लान्, केही नहोला चाहिँ नि भन्ने लाग्छ। तर कता कता हाम्रो चाहिँ त्यो मुन्द्रे भन्ने एउटा फटाले चाहिँ मेरो पनि क्यारिकेचर गरेर एउटा टिकटकै बनाएको रहेछ। के भनेर चाहिँ नि बनाएको रहेछ भनेदेखि आज चाहिँ नि रामका कुरा गरेका छन्, यत्र चाहिँ नि बाबुराम छन्, त्यत्र चाहिँ नि हाम्रा चाहिँ नि रामहरू छन्, स्वयं म चाहिँ नि रामचन्द्र छु, रामकृष्ण ढकाल गायक छन्, यत्र राम हुँदाहुँदै चाहिँ नि त्यत्रो त्रेता युगको चाहिँ नि रामको कुरा गर्दा भोलि चाहिँ नि हनुमान रिसाएर पहाड उचाले झैँ बालुवाटारै उचाले भने के गर्ने? त्यसैले चाहिँ समयअनुसारको कुरा गर्नुपर्दछ भनेर चाहिँ मैले भने होइन, त्यो चाहिँ नि मुन्द्रे फटाले चाहिँ टिकटक बनाएको रहेछ। आजसम्म कसैले टिकटक बनाएको छैन भनेर खुसी भएको थिएँ, तर चाहिँ नि हेर्दा त जस्तै म जस्तै त किन भन्थ्यो, अब म कहाँको ऊ कहाँको, तैपनि प्रयास गरेर कोठी राख्दैमा म हुँदैन। त्यस कारणले चाहिँ नि म सबै साथीहरूलाई के भन्छु भने व्यङ्ग्य गर्नुपर्दछ, तर कसले के गरेको भन्नुपर्छ। एउटै चाहिँ नि समूहमा राखेर सबैलाई एउटै कित्तामा राखेर चाहिँ व्यङ्ग्य गर्न मिल्दैन। रामचन्द्रलाई के को व्यङ्ग्य गर्ने? रामचन्द्रको अवस्था के छ बुझिहाल्नु।
भएको छ, पार्टीले कति पेलेको छ, यता चाहिँ देउबाजीले कति गरेका छन्, के गरेका छन् भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। त्यसैले मैले केही गरेका छैन। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने 4 छैन, म त एकमा नि पुगेकै छैन। अब कुनै एउटा उपप्रधान भएको त्यसपछि केही छैन, प्रधानमन्त्री बन्ने टुङ्गै छैन। गीता पाठ गरेर बसेका मान्छेलाई व्यङ्ग्य गरेर चाहिँ नि आफ्नो चाहिँ रोजीरोटी चलाउनुहुन्छ भने मैले भन्नु केही छैन। हस् त जय नेपाल। म चाहिँ नि अब प्रधानमन्त्री चाहिँ नेपाली काङ्ग्रेसको सभापति भइछु भने भए जतिका चाहिँ नि व्यङ्ग्य बचाउला, तपाईँहरूका चाहिँ हास्य व्यङ्ग्यमा अगाडि आएर हेर्छु, यति म भन्न चाहन्छु। हस् त जय नेपाल। धेरै नबोलौँ, घाँटी जान्छ।
सबैको गरे जित्यो नेपालले, नेपाल भएर माधव नेपालको चाहिँ गरेन आफ्नो कहाँबाट हुनु, उही सोनु निगम र आयल निगम भन्ने जस्तै हो। तर आदरणीय माधव नेपालज्यू एकदम शालीन नेता, मलाई मनपर्छ। उहाँलाई पनि त्यति धेरै व्यङ्ग्य गरेको मन पर्दैन, किनभने अलिकति व्यङ्ग्यले केही प्रभाव पारोस् भन्ने नि सोच्नुहुन्छ। मैले कहिलेकाहीँ भेट्दाखेरि पनि कस्तो लाग्यो, मैले यसो तपाईँहरूको व्यङ्ग्यले कुनै प्रभाव पारेको छैन, तपाईँहरू हल्का गर्नुहुन्छ, विषयको गहिराइमा पुग्नु भएको छैन, खालि अरूको मानमर्दन गरेर छोटा जुङ्गा राखेर यहाँ कालो लगाएर ढाका टोपी लाउँदैमा माधव नेपाल बन्दैन। यो कुरा प्रष्ट हुनुहोस्। माधव नेपाल धेरै सङ्घर्षले बनेको छ। माधव नेपाललाई व्यङ्ग्य गर्नेले धेरै कुरा बुझ्नु पर्दछ। हिजो शान्ति वार्तादेखि अहिलेको यो किचलोसम्म माधव नेपालले गरेका राम्रा कुराका पनि वर्णन हुनुपर्दछ। कहाँनिर मिस्टेक गर्यो त्यो पनि औल्याउनु पर्दछ। छाडा संस्कृति भित्राएर हुँदैन, अपशब्द बोलेर हुँदैन, घरमा बसेर हेर्न नसक्ने खालका सामग्री प्रस्तुत गरेर हुँदैन, विभिन्न खालका चाहिँ नि टिका टिप्पणी गरेर हुँदैन। अरूलाई सम्मान गर्दै गर्नुहोस्, हामीलाई भनेर आफ्ना रोजीरोटी चलाउनका निमित्त अरूलाई उडाउने काम नगर्नुहोस्। तपाईँहरूका सस्ता व्यङ्ग्यले उड्नेवाला माधव नेपाल होइन। देशमा शाही नेपाल वायु सेवा निगमको जहाज त उडेको छैन भने माधव नेपाल उड्नेवाला छैन। तर पनि तपाईँहरूको व्यङ्ग्य गर्नुहोस्। तैपनि मदन कृष्ण हरिवंश आचार्य लगायतका केही साथीहरूको राम्रो छ, त्यति मात्रै। हस् त, धन्यवाद। धेरै नबोलौँ। हस् हजुर, धेरै नबोलौँ। यति हो मलाई आउने, मैले निकै फाइफाइ गरेँ, योभन्दा गर्न सकेको छैन। र सुशील कोइरालाज्यूको गर्थी बितिहाल्नु, अब अरू कसको गर्नु, अर्को त्यति छैन। अब गीत सङ्गीततिर लागौँ नि त। हाम्रो मैले एउटा गीत सङ्गीत चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको गीत कस्तो हुन्छ भनेर गीतका पनि धेरै व्यङ्ग्यहरू गरेको छु। अहिले पछि आएका तिजका गीत पनि बडो गजबको छ। बिच बिचमा भन्ने आएको थियो। साडी पनि अहिले त केटाहरूले लगाइदियो भनेर महिलाहरू बिचरा गुनासो गरेको छन्, हाम्रो साडी त लगाइदियो नि, हाम्रो कटिज लगाएको छैन, हाम्रो त लायौँ साडी, तपाईँले छोडेपछि लगायो के लगाइदियो त के फरक पऱ्यो त, हाम्रो हाफ कट्टु पाएँ टी सर्ट सबै लगाइसक्नुभयो अनि हामीले साडी बिचरा लगाइदिन्छ नि, हाम्रो साडी लाएर भने। म चाहिँ भन्छु भने के भने गीत भनेको सुन्दर रमाइलो झटक झुटुक हुनुपर्छ। अनि एउटा अचम्म के बेला प्रधानमन्त्रीज्यूले बेसार भनिदिनु भएछ, मैले भने बिर्सेछु नि, एउटा बेसारको कुरा नगर्दै भए गीतै नबनिँदो रहेछ तिजमा। हेर्नुहोस् त, बेसार के छ र बेस आमामामा, बेसार बाहेक संसारमा केही छैन। त्यही एउटा बेसारले पाएर एउटा गीत जन्मियो, हो भाइरल युट्युबमा यता त्यता, भ्युवर्स कति हो यति भयो, आयो आयो, कहाँबाट आउँछ थाहा छैन। यो गजब छ यो युट्युबको फेरि, कसले कति आइरहेछ, कसले कति पाइरहेछ, कसले कति लिइरहेछ थाहै नै छैन। अब तिजमा यति धेरै गीत बनिएको छ, सबैको आफ्नो, अब तिजको प्याटर्न आफ्नो सबैले गरेको छ। सबैलाई नमन गर्न चाहन्छु, कमसेकम गरी त रहनु भएको छ, यस्तो अवस्थामा पनि गर्नु भनेको यो राम्रो कुरा हो। सबैलाई एकदम राम्रो भन्नु चाहिँ सबैलाई नमन गर्न चाहन्छु। अब त्यसमा अब मैले जस्तो पूर्वदेखि पश्चिमदेखि, म चाहिँ सिन्धुपाल्चोकको मान्छे, सिन्धुपाल्चोक काठे भएको भन्छ हाम्रो सुदेश पौडेल दाई हुनुहुन्छ नि यहाँ, हाम्रो चाहिँ हिमालय इन्डस्ट्रीले दाई त्यो चाहिँ बाटा मुनि घर चाहिँ दिनुपर्छ भन्नुभएको छ। त्यही गऱ्यो भने त यो मैले झन्डै 100 चोटि गरिसकेँ हो, के किन भन्ला भनेर हेर्दै गएको, घर नभए इन्टरनेट खर्च गरियो, ल्यापटपको ब्याट्री जान लाग्यो, बल्ल बल्ल किनियो मोबाइल, यसका फेरि त्यही गीत सुन्नु पऱ्यो त जित नेपाल भनेर तपाईँले भन्नुहुन्छ। त्यसैले यसो सोच्दै आएपछि यसलाई प्यारोडी शैलीमा गऱ्यो भने के होला भनेर मैले गरेको छ। जस्तो अब नवराज गरेको छ नि, घुम्तीनिर लेट भयो सानो मायालाई बाटोैमा भेट भयो, यो काठे भाका भन्छ। लायो लायो मोहनी लायो है सानो जम्मल बक्को छोरोले ज्यान खायो। आमै कस्तो छ नि त ज्यान खाने टाइपको है। यो चाहिँ हाम्रो सिन्धुपाल्चोकतिर धादिङतिर यो काठे भाका भन्छ। काठे भाकालाई चाहिँ घुम्तीनिर लेट भयो। हे खुमलटारबाट कोटेश्वर गएको, खुमलटारबाट कोटेश्वर गएको, माधवजी कहाँ विष्णुजी भेट भएको, हिँड्नलाई लेट होला हाम्रो बालटारमा सबैको भेट होला, हामी सबैको बालटारमा भेट होला। यो सिन्धुपाल्चोकतिरको। अब यसमा घुम्तीनिर लेट भयो, यतातिर यस्तो भेट भयो। अब उतापट्टि पश्चिमतिर जाउँ न, होइन? पश्चिमतिर होइन त हो नि, पश्चिमतिर चाहिँ पश्चिमको स्लो हुन्छ एकदम। डाँडै फुर्के सल मायाको गाम त चिने घर चिन्नै सकिन होलो कि पलो। यसरी घर खोज्छन्, घरका मान्छे नि हिँडिसक्छ, स्लो छ के। चिसो चिसो आमा हावा समेत छ है फेरि इफेक्ट। हावा सर आमामामा एक डालो एक डोको घाँस काटिसक्दाखेरि पनि सरेर सिद्धिँदैन हौ। हाम्रो पश्चिम कस्तो राम्रो भएको छ। अब त्यसलाई मैले अलिकति मिलाएको छ, चिसो होइन अब तातो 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 भतभत पोल्छ नि त फेरि। तातो तातो भ्रष्टाचारको हावा सर ओम्नी गुरुप फर। किट र मास्क अनि PCR CCR भन्छ नि, त्यसैमै होसियार। खाना नि सलियो छ, अनुहार देख्दै नि मास्क लाएर प्रक्रिया पुर्यायो भयो। यसो सेनिटाइजर दलेर अब क्यास होइन, चेक अर्कोले जम्मा गरेपछि के को भाइरस आउनु, हामीलाई चाहिँ 10,000 15,000 लिनु पऱ्यो नि, भाइरस आउला भाइरस आउला, चेकमा भाइरस आउँदो रहन्छ। ठिकै छ। अब लागौँ पूर्वतर्फ। पूर्वको भाका चाहिँ सङ्खुवासभा खाँदबारीबाट झरेको भाका चाहिँ कस्तो हुन्छ नि मजाको होइन। जस्तो हाम्रो स्वर्गीय खिम गुरुङजीले कति राम्रो लान्छ, वारे जमुना पारी जमुना, कति राम्रो ल्याउनु भएको थियो। भित्रमा बित्नु हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु। त्यसरी हाम्रो अर्को मित्र हुन्छ कमलीकान्त भेटेवालजी, उहाँले कस्तो राम्रो सबै र बाख्रा ओह्राली लागे घरले बाख्रा खोइ भन। अब यो गाई जात्रा हो, त्यही मात्रै गर्दा त अहिले मैले भने जस्तो बन्द गर्नु होला भने डर हुन्छ, यसलाई अलिकति घुमाएको छु है त। हे सबै र बाख्रा ओह्राली लाग्दैन, अब सबै र कामरेड उकाली लागे, हे सबै र कामरेड उकाली लागे, विप्लव कामरेड खोइ भन हो झम्के गुलेली, विप्लव कामरेड खोइ भन हौ झम्के गुलेली, अरूले बोलाउँदा जसुकै भन, अरूले बोलाउँदा जसुकै भन, प्रचण्ड कामरेडले बोलाउँदा होइ भन हो झम्के गुलेली, है झम्के गुलेली। आहा। अब अर्को डेउडा। डेउडा भनिसकेपछि अहिले मैले आदरणीय शेरबहादुर देउवाजीको नक्कल गरेँ, त्यतैतिर हो। डेउडा भएका भनेपछि पढी गएका हुन् बड्डा, यता आएका हुन् बड्डा, म माथि पर्ने डनेल झुला तल पर्ने डोटी, गाई जात्राका दर्शकलाई प्रणाम कोटी कोटी। त्यसै गरी अब सुदूरपश्चिम, अब जस्तो पनि हे माथि पर्ने डडेलधुरा तल पर्ने डोटी, पर्ने जाने राई झुम झुम क्या मस्का कि छो राई झुमा। मलाई एकदम मनपर्ने गीत मध्येमा चाहिँ डेउडा भाका पनि पर्छ। सम्पूर्ण डेउडा गाउनेहरूलाई म नमन पनि गर्न चाहन्छु। त्यसैले मैले अब त्यसलाई अलिकति मिलाएँ। हे काङ्ग्रेस पार्टीभित्र, काङ्ग्रेस पार्टीभित्र किच किच कति कति, काङ्ग्रेसका पार्टीभित्र किच किच कति कति, जसले जे जे भन्या पनि हम हे सभापति म त राई झुम झुम क्या मत क्या कि छ राई झुम
भाइ हो सभापति क्या हो मस्त झुमा।
ल उजा त हुनु पनि हो। अब हामी फेरि गीत सङ्गीतको कुरा गऱ्यौँ भने छुट्ला तराई। तराई भन्ने बित्तिकै भोजपुरी मैथिली, ओहो कम राम्रो छ भोजपुरी गीत चाहिँ बाबा। चुपक चुपक नाचल गोरी पैरों में आएगी मोच, आगे की सोच सोच मरे बुलबुल।
तो लगा ले तू जब लिपस्टिक हिले सारा डिस्ट्रिक्ट, दुईटा डिस्ट्रिक्टै हिले। चुपक चुपक के चुपक चुपक के ठेक्का दे दे, कमीशन में कर ले मौज, आगे की सोच सोच मेरे मंत्री आगे की सोच। आहा, यो पनि ठिक ठिक जस्तो लाग्यो। अब करिब करिब अन्त्यमा धेरै लामो समय नलिउँ, किनभने धेरैको घरमा बत्ती पनि भएको हुँदैन, धेरैले ब्याट्री चार्ज गरिरहेको पनि हुँदैन। अहिले हेरे हेरै छ, यसो हेरेर राम्रो नि हो कि हो कि जस्तो पनि लाग्छ होइन। कम टेन्सन छ, गर्नेलाई गरेर मात्र हुन्छ, हेर्नेको विचार गर्नु पर्दैन। अनि त्यही छ। अब लास्टमा एउटा गजबको चाहिँ गुल्मीतिर चाहिँ अर्घाखाँचीतिरको चाहिँ एकदम एउटै गीत लामो, हे बाटा मुनि घर छ आउँदा जाँदा पसे है गुन्द्री ओछ्याइ बसे, मैले भन्ने गर्छु। यो गीत रातभरि पनि सकिएन। 10 बजीदेखि यो गीत गाएको बिहान 4 बजीसम्म बाटा मुनि घर छ आउँदा जाँदा पसे, एउटा थाक्छ नि, फेरि अर्को ए बाटा मुनि गर्दा गर्दै बेलुका राति 10 बजीबाट सुरु गरेको गाना बिहान 5 बजीसम्म न बाटामाथि घर भयो न गीत सिद्धियो, नाच्ने थाकेर त्यसै लात्र लुत्र भएर गयो जम्मा एउटा। हाम्रो गीत सङ्गीत कति राम्रो छ, यसलाई चाहिँ अलिकति मिलाएको छु है, यो पनि राजनीतिसँग। हे बाटामुनि घर छैन अब त, ए भैँसे पाटीमा घर छ आउँदा जाँदा पस है, स्थायी कमिटी बस है। हे भैँसे पाटी घर छ आउँदा जाँदा पस है, स्थायी कमिटी बस है। भैँसे पाटी घर छ आउँदा जाँदा पस है, स्थायी कमिटी बस है। भुमलटारमा घर छ आउँदा जाँदा पस है, स्थायी कमिटी बस है। कोटेश्वरमा घर छ आउँदा जाँदा पस है, पस्या छैन त्यहाँ त बिचरा, जम्मा एक ठाउँमा मात्रै पस्या हो, खैर केही छैन। अबलाई भने लामो समय नलिउँ, जे होस् यो गाई जात्रामा यति उफ्रिन पाइएन भने हामीलाई पनि के हुन्छ के हुन्छ निन्द्रा लाग्दैन। जे भए पनि यो उफ्रिने अवसर हाम्रो गोल्डन ओकले दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै सबैजना सुरक्षित रहनुहोला। अब प्रस्तुतिहरू विभिन्न प्रकारका आइ नै रहेका छन्, सबैले आफ्नो प्रस्तुति राम्रै मान्छन्, भनिन्छ नि सबैलाई आफ्नो छोराछोरी राम्रै लाग्छन्, श्रीमती चाहिँ अरूको राम्रो लाग्छ अरे भन्छन्, फेरि म चाहिँ त्यस्तो छैन, आफ्नै राम्रो होइन। अब कसैले चाहिँ श्रीमान चाहिँ अर्को राम्रो लाग्छ भने भए हामीले नि भन्ने होइन, हामीलाई चाहिँ भने होइन हामीले किन भनिरहनु पऱ्यो। त्यस कारण सबैजना सुरक्षित साथ बस्नुहोस्, राम्रो लागेको कुरा हेर्नुहोस्, नराम्रो कुरा हेर्नुपर्छ भन्ने जरुरी छैन। राम्रो नराम्रो छुट्याउने जिम्मा तपाईँहरूकै हो। फरवार्ड गर्न नि मिल्छ, रोक्न नि मिल्छ, कट गर्न नि मिल्छ। अनि एउटा सामग्रीमा आफ्नो मोबाइलै फाल्न फेरि महँगो पर्छ, महँगो मोबाइल बल्ल बल्ल किनेको छ होइन। त्यस कारणले सबभन्दा ठुलो कुरो कोरोनाबाट बचौँ। र कोरोना भाइरस यति डेन्जर छ, लागेपछि हुन त उपचार नभए पनि मान्छे ठिक त भइराखेका छन्। हामी नेपालीहरूको अलिकति इम्युनिटी पावर पनि अलिकति बढी भएको कारणले हो अथवा के हो, अथवा हाम्रो नेपालमा जे पनि सामान डुप्लिकेट आउने भाइरस पनि कान्छो चाहिँ आयो जस्तो छ, ठिकै खालको आएर चाहिँ कमसेकम मृत्युदर अलिक कम हुन त अहिले जति पनि मृत्यु भएको छ म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। तथापि पनि अरू देशको तुलनामा क्षति कम नै छ, हामी सुरक्षित रहौँ। तर म त भन्छु कोरोना भाइरसभन्दा डेन्जर त एउटा छ, भ्रष्टाचारको भाइरस। कोरोना भाइरसको त इन्जेक्सन पत्ता लाग्ला, यसको त कहिले कसै लाग्दैन, इन्जेक्सन आयो नि कामै गर्दैन। त्यस कारण त्यो भाइरसले पनि हामीलाई एकदमै गाँजिरहेको छ, त्यो भाइरस सकियोस् र कोरोना भाइरस पनि हटोस्। म यहाँहरू सबैलाई शुभकामना दिँदै मेरा प्रस्तुतिमा कुनै कमी कमजोरी र केही गल्तीहरू छन् भने कृपया क्षमा दिनुहोला। यो गाई जात्रा हो, केही मिस्टेक गरेको छु भने पनि क्षमा चाहन्छु। यहाँहरू सबैलाई एकदमै गाई जात्रा अभिवादन टक्राउँदै शुभकामना दिँदै बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते, जय गाई जात्रा।